खै त्यसो क्यालकुलेट चाहिँ गरेको छैन।
सन्दिप लामिछाने चाहिँ कसैको प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ त्यस्तो चाहिँ छ होला, खै थाहै छैन,
भनेपछि प्रेममा हुनुहुन्छ तपाईँ।
खै थाहा छैन, अहिले त छैन त्यस्तो चाहिँ।
कान्तिपुर समाचारमा स्वागत छ।
Thank you.
अब यो लामो समयपछि स्वदेश फर्किनु भएको छ, कस्तो फिल भइरहेछ यहाँलाई?
एकदम राम्रो, किनभने अब भनौँ न अब एक वर्षदेखि नै अब यस्तो ननस्टप क्रिकेट सेड्युल थियो, अब त्यो स्केड्युलबाट बाहिर आएर अब चाहिँ अलि फ्री टाइम पाएको छ। सो अब नेपालमा अलि समय बिताउन पाउँछ र आफ्नो फ्यामिली साथीहरू सबैसँग
परिवार साथीसँग बिताउने समय चाहिँ कति छ यहाँसँग फ्री टाइम चाहिँ?
छ। अब भनौँ न झन्डै झन्डै अब बिचमा मेरो एउटा सानो प्रोग्राम पनि छ, त्यो टुर पनि छ र त्यो बाहेक चाहिँ अब भनौँ न 15-20 दिन जति चाहिँ, 15 दिन जति चाहिँ म फ्यामिलीसँग पनि हुन्छु होला।
टुर कहाँ जाँदै हुनुहुन्छ, कस्तो किसिमको टुर हो त्यो?
अब एउटा सानो आफ्नै जसरी साथीहरूको टुर हुन्छ त्यो त्यस्तै टुर।
विगत 2 वर्षदेखि यहाँ निरन्तर रूपमा अन्तर्राष्ट्रिय क्रिकेट विभिन्न लिगहरूमा व्यस्त हुनुभयो होइन, नेपालभन्दा बाहिर रहँदा चाहिँ सबैभन्दा बढी के मिस हुँदो रहेछ घरको, नेपालको?
अब त्यही हो, आफ्नो फ्यामिली साथीभाइहरू, अब भनौँ न अब जति पनि मान्छेहरू अब आफ्नो एरियाको अब सबै अब मिस हुँदो रहेछ अब। तर पनि अब ठिक छ, त्यो बुझ्नुपर्छ आफैले र अब अगाडि कसरी बढ्ने त्यो सबै कुरा चाहिँ अब लाइक भनौँ न अब त्यो लामो समयसम्म नै यसरी नै चल्ने हो। अब त्यो सबै कुराहरूलाई अब त्यो पनि जतिसम्म हुन्छ इमोसनल अट्याचमेन्ट चाहिँ अलि टाढी राखेर त्यो चाहिँ गेमतिर फोकस गर्नुपर्छ।
अब यो सिजनको इन्डियन प्रिमियर लिग सकिएको छ र दिल्ली क्यापिटल्सले पनि निकै राम्रो प्रदर्शन गर्यो, कस्तो रह्यो सिजन समग्रमा?
I think it was a good season for us, किनभने लास्ट इयर चाहिँ हामी जुन 8औँ नम्बरमा थियौँ, अहिले जुन थर्ड नम्बरमा, because if you see it's a young team, अनि यङ टिमले चाहिँ अब because we have got good bright future, अनि सबैजनाको एज ए टिम भन्दा अब भनौँ न अब टाइम छ, अब 8बाट थर्डमा आयो, थर्डबाट सेकेन्डमा होला, सेकेन्डबाट hopefully will lift the trophy one day होइन, अब छिटै नै नेक्स्ट सिजनमा होस् होपफुली होइन, किनभने अब सबैजनाले अब जसरी कन्ट्रिब्युट गरिरहेको थियो, अब हरेक प्लेयरको आफ्नो आफ्नो योगदान जुन थियो, I think it was unbelievable अनि राम्रो थियो त्यो सबै।
व्यक्तिगत रूपमा कस्तो रह्यो? यहाँले गत सिजनभन्दा बढी म्याच खेल्नुभयो होइन, एकदमै टफ कम्पिटिसनमा पनि धेरै म्याच खेल्ने अवसर पाउनुभयो, सन्तुष्ट हुनुहुन्छ?
हजुर, म एकदम सन्तुष्ट छु, किनभने अब अप्स एन्ड डाउन्स चाहिँ भइहाल्छ होइन गेमहरूमा चाहिँ, क्रिकेट हो अब, that's why it calls as funny game होइन। अब हजुरले रन पनि खानुहुन्छ, विकेट पनि निकाल्नुहुन्छ होइन। अब it was overall चाहिँ राम्रै नै थियो, धेरै राम्रो पनि होइन, राम्रै नै थियो होइन। तर अब त्यसलाई चाहिँ धेरै राम्रो कसरी बनाउने नेक्स्ट सिजनमा अब हुन्छ नि, अब लाइक अझै सायद गेम खेल्न पाएको भए होइन, भनौँ न अब त्यो आत्मविश्वास पनि बढ्दै जान्छ, किनभने अब हजुरले लर्न गर्ने एउटा एक्सपिरियन्स नै हुन्छ होइन। तर पनि थ्याङ्कफुल टु दिल्ली क्यापिटल्स, किनभने उहाँले यतिसम्म पनि चान्स दिइराख्नु भएको छ, किनभने जति भने नि अब पुग्दैन सबैलाई होइन। त्यही
अब यहाँको एकदमै धेरै फ्यान फलोइङ छ होइन, हरेक म्याचमा अब सन्दिप लामिछाने प्लेइङ 11मा नहुँदाखेरि अब युथ वार जस्तै हुन्थ्यो होइन, के भन्नुहुन्छ त्यो फ्यानहरूलाई?
I think उहाँहरूको सबैजनाको माया हो होइन।
हजुर
अब उहाँहरूले चाहिँ हेर्न चाहनुहुन्छ कि सन्दिपले खेलोस् भनेर, अब त्यो एउटा इमोसनल अट्याचमेन्ट हुन्छ भने नि, अब जसरी गेममा खेल्दा चाहिँ त्यो इमोसनल एट्याचमेन्ट साइड राखेर आफ्नो टिमको लागि नै एउटा राम्रो जुन बेनिफिट हुन्छ, किनभने sometimes they can play with you होइन।
हजुर।
अब उहाँहरूले खेल्नु पनि बाध्यता हुन्छ कहिलेकाहीँ, अब भनौँ न कहिलेकाहीँ अब मैले नै एक्सपेक्ट नगरेको गेमहरू पनि मैले खेलेको थिएँ। अब मैले अब भनौँ न बिचबिचमा राम्रो गरेर पनि ड्रप पनि भएँ, अनि त्यसपछि फेरि पनि कमब्याक गरेँ। अब त्यो चाहिँ एकदम अब भनौँ न अब that's why अब क्रिकेटमा you can't say anything कि अब कहिले के हुन्छ कहिले के हुन्छ होइन। सो सबैजनाले त्यही आग्रह गर्छु कि त्यस्तो चाहिँ अलि नातिदिए हुन्थ्यो होइन। त्यो माया चाहिँ एकदम राम्रो छ होइन, मलाई नि एकदम दुःख लाग्छ कि उहाँहरूलाई यस्तो फिल भइरहेछ, तर पनि अब के भनौँ, अब 11जनाले मात्रै खेल्ने हो।
2 सिजन आइपिएल खेलिसक्नुभयो होइन, स्टार खेलाडीहरूसँग ड्रेसिङ रुम सेयर गर्नुभयो, त्यहाँको माहौलमा यहाँले भिज्ने मौका पाउनुभयो, नेपाली खेलाडी र तपाईँप्रति ती स्टार खेलाडीहरूले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो?
I think अब सबैजनाको यस्तो हुन्छ कि अब लाइक एसोसिएट क्रिकेटमा त्यो पनि अब नेपाल जस्तो कन्ट्री होइन, अब हाम्रो जहाँ केही नै डोमेस्टिक स्ट्रक्चरमा केही पनि छैन होइन।
हजुर।
अब उहाँहरूले चाहिँ अब यो तरिकाले अब लाइक भनौँ न अब एउटा नेपाली प्लेयरलाई यो तरिकाले ट्रिट गर्ने, यस्तो राम्रो तरिकाले ट्रिट गर्ने होइन। अब उहाँहरूले चाहिँ अब आफ्नै एउटा फ्यामिली जस्तै फ्यामिली मेम्बर, अब सबै भनौँ न हामी जेली नै हुन्छ सबैजना होइन। अब सबैले एकअर्कालाई ट्रिट गर्ने, अब भनौँ न मैले नै राम्रो तरिकाले ट्रिट गरेँ भने I think मैले पनि त्यही खालको सम्मान नै पाउने हो होइन। सो यो एउटा फ्यामिली जस्तै एउटा अन्डरस्ट्यान्डिङ सबैजनामा थियो हामी बिचमा, र एउटा फ्यामिली जसरी नै बसिरहेको थियौँ। जुन एउटा भनौँ न ड्रेसिङ रुमदेखि होटलको अब हाम्रो संरचना जति पनि प्लेयरहरू होइन, त्यो टिम डिनर होस् अथवा कुनै पार्टी होस्, हामी सबै नै सँगै एकदम जेली नै हुन्छ सबैजना।
त्यस्तो टेस्ट खेल्ने देश र एसोसिएट भन्ने खालको फिलिङ चाहिँ कहिले पनि हुँदैन त्यहाँ होइन, त्यो प्लेयरहरूको?
होइन, छँदै हुन्न, त्यो हुँदै हुन्न, किनभने अब त्यहाँ गएपछि अब कोही क्याप्टन होइन, कोही अब सानो प्लेयर होइन, कोही केही पनि होइन, अब सबै एउटा टिम हो। अब किनभने 11 प्लेयर खेलिरहेको छ भने I think they are the top 11 players त्यति बेला अन the spot होइन, अब जहाँले फाइट गरिरहेछ। त्यो बाहेक पनि अब जुन हामीले जसरी अब भनौँ न अब वाटर बोयदेखि अब टिमको कोचदेखि अब जति पनि असिस्टेन्ट कोचहरू बाँकी बसिरहेका प्लेयरहरू तिनीहरूको पनि त्यति नै एकदम इम्पोर्टेन्स हुन्छ, किनभने उहाँहरूले पनि अब बेला बेलामा पानी पुऱ्याएर अथवा बेला बेलामा मेसेज पुर्याएर होइन भनौँ न त्यो एउटा टिमको जुन हुन्छ नि एउटा बन्डलाई कायम नै राख्छ र त्यसरी एउटा टिम चल्छ।
यहाँको बेस्ट मेमोरी के रह्यो यो सिजनमा?
I think हामी त्यो भनौँ न अब थर्ड प्लेअफ्समा होइन, पहिला एलिमिनेटरलाई हामी टपमा पनि थियौँ, टप भएर पनि अब फेरि सेकेन्ड, फेरि थर्ड, फेरि टपमा गयो, फेरि त्यो एउटा ब्युटिफुल मेमोरिज हुन्छ, किनभने एउटा टिम चाहिँ माथि पुग्दा हेर्दा होइन आफूलाई पनि एकदम प्राउड फिल हुन्छ। र लास्ट टाइम अब भनौँ न त्यो 8बाट कसैले हामीलाई अब like we were like underdog होइन यो पालि पनि, तर 8देखि त्यो थर्डसम्म पुग्नु चाहिँ एउटा त्यो भनौँ न जर्नी, एउटा जुन जर्नी थियो त्यो एकदम राम्रो।
एकदमै अलिकति डर लाग्ने त्यस्तो कुनै ब्याट्सम्यान हुनुहुन्थ्यो बलिङ गर्दा?
छैन, त्यस्तो कोही पनि हुँदैन, किनभने it's cricket होइन, समटाइम्स अब वर्स्टभन्दा वर्स्ट ब्याट्सम्यानले पनि रन हान्छ, कहिलेकाहीँ राम्रो ब्याट्सम्यान 0 पनि आउट हुन्छ। अब त्यो भनौँ न अब कहिलेकाहीँ हजुरले राम्रो बलमा छक्का खानुहुन्छ, कहिलेकाहीँ नराम्रो बलमा पनि विकेट आउँछ होइन भनौँ, त्यो नै हुन्छ।
हजुर।
तर त्यस्तो खासै डर चाहिँ लाग्दैन कोहीसँग नि।
अब यहाँले 2 सिजन खेलिसक्नुभयो होइन, नेक्स्ट सिजन पनि अब दिल्लीसँग यहाँ आबद्ध हुनुहुन्छ, दिल्लीले नै रिटेन गरोस् अथवा रिलिज गरेर अरू टिमहरूमा अरू अप्सनहरू हुनसक्छ जस्तो लाग्छ, के छ यहाँको विचार?
I always believe in patience, किनभने अब त्यो भन्छ नि के भन्छ त्यो जति वेट गर्यो त्यति नै अब राम्रै फल पाउँछ होइन।
हजुर हजुर।
अब त्यो अब होपफुली अब यो सिजन अब भनौँ न लास्ट इयरदेखि लास्ट इयरमा 3 गेम पायो, अहिले 6 पायो होइन, अब त्यो बढ्दै जान्छ होला I think hopefully, किनभने अब हाम्रो टिममा लोकल प्लेयरहरूले नै गर्दा चाहिँ अहिले अलिक कम चान्स पाइरहेको हो, नत्र I'm very happy कि उहाँहरूले पनि पर्फर्मेन्स गर्नुभएको छ र टिमलाई जिताउनु भएको छ।
हजुर। र समर्थकहरूको निरन्तरको चाहना चाहिँ अब दिल्लीले चाहिँ सन्दीपलाई रिलिज गर्नुपर्छ, अब त सन्दिप एकदम एक्सपेन्सिभ त्यो प्राइसमा बिक्नुहुन्छ भन्नुहुन्छ होइन, के भन्नुहुन्छ त्यति फ्यानहरूलाई चाहिँ?
I think if I look back, मैले अहिलेसम्म जहाँसम्म भनौँ न अब यो फ्रेन्चाइज लिगहरूमा जहाँबाट पनि नाम कमाएको छु I think दिल्लीबाट नै हो।
हजुर।
So because I always believe कि मनी मेरो लाइफको एकदम स्मलेस्ट पार्ट हो होइन, त्यो मनीको लागि चाहिँ म कहिले पनि जाँदैन, यता पैसाको पछाडि कहिले पनि जानेवाला होइन म होइन। जहाँ अब राम्रो एक्सपोजर पाउँछ, किनभने त्यहाँबाट मैले सायद अब भनौँ न अब सबैलाई पहिला अब म दिल्लीमा गएर सबैजना दिल्लीलाई थ्याङ्कफुल भइरहेको थियो होइन, अहिले चाहिँ गेम नखेल्दा अलि हर्ट हुन्छ होइन, तर we don't have to forget कि हामी कहाँबाट आएको थियौँ, कसरी गरेको थियौँ हामीले होइन।
हजुर।
अब त्यो त्यहाँ जुन हामीले मैले 3 गेम पनि खेलेँ, I think it was big achievement first इयरमा 3 गेम खेल्न पाउनु पनि त्यो लेभलमा गएर। अब त्यो चाहिँ बिर्सिनु भएन कि हामीले त्यहीँबाट स्टार्ट गरेको, सायद त्यहाँ पैसा नपाइरह होला, अरू ठाउँमा पाइरह हुन्छ होइन, राम्रै अब त्यो पनि हुन्छ एक न एक दिन।
यहाँले गत सिजन धेरै लिगहरू खेल्नुभयो होइन, अब यो सिजनको यहाँको तालिका के छ? अब तिनै लिगहरू फेरि खेल्नुहुन्छ अथवा केही तपाईँ चुजी पनि हुनुहुन्छ, के छ?
हजुर, अहिले चाहिँ अब अलि चाहिँ चुजी हुन्छु, किनभने आफ्नो हेल्थको पनि केयर गर्नु पऱ्यो, अनि आउँदो समयमा चाहिँ नेपालको स्केड्युल पनि धेरै नै छ, सो आफूलाई फिट पनि राख्नु पऱ्यो त्यसको लागि, किनभने धेरै नै अब खेलेको खेले गऱ्यो भने अलि बडीलाई पनि अलि भनौँ न थाक्ने फिल गरिरहेको थिएँ म लास्ट 1 इयरमा त्यो लगातार खेल्नाले।
हजुर।
अब होपफुली अब यो चाहिँ इयरमा चाहिँ अलि चुज गरेर लिगहरू चाहिँ अनि जति हुन्छ अब, किनभने हामी नेक्स्ट इयर्सको लागि अब नेपालको जुन स्केड्युल आएको छ त्यो अनुसारले चाहिँ अब फोकस हुनुपर्छ।
जस्तो अब अहिले रिसेन्टली अब नेपालको वान डे PM cup हुँदैछ होइन, यसमा पनि सन्दीपले खेल्ने र नखेल्ने लिएर दुई खालको बहसहरू भइरहेको छ। केही एक थरीले भन्नुहुन्छ उसलाई आराम पनि चाहिन्छ, एक थरीले भन्नुहुन्छ होइन आफ्नो देशको प्रतियोगिता पनि खेल्नुपर्छ भन्नुहुन्छ, के छ यहाँ यस विषयमा यहाँको धारणा?
I think मलाई लाग्छ मैले आराम गर्नुपर्छ होइन, किनभने अब सेल्फ अब भनौँ न अब यति अन्डरस्ट्यान्डिङ छ हाम्रो टिममा, नेपाल टिममा पनि कि अब एकअर्काको बारेमा सबैलाई थाहा छ होइन, सो सजेसन्सहरू पनि थियो, अब मैले पनि आफैले पनि भनेको होइन कि आराम गर्नुपर्छ जस्तो, किनभने अब एकदम बडी पेन पनि हुन्छ होइन, अब फिल हुन्छ त्यो कुराहरू कि आफू चाहिँ एकदम अलि अझै त्यो ब्याक टु स्ट्रेङ्थ वर्कहरू गरेर फिट भयो भने अब भनौँ न अब लगत्तै पिएम पछि सायद हाम्रो नेपालको टुर पनि हुनसक्छ होइन, अब अहिले नै त्यो एनर्जीहरू वेस्ट भयो भने पछि चाहिँ अलिक गाह्रो पनि हुनसक्छ जस्तो लाग्छ होइन, सो त्यो अलि रेस्ट गरेर पछि चाहिँ एकदम।
हजुर हजुर। हजुर। अब त यहाँको नेपालको टिमको सदस्यका रूपमा लिएर पनि धेरै अपेक्षाहरू छन्, एक्सपेक्टेसन्स धेरै हाई भइसकेको छ होइन, त्यो भूमिकामा त्यो जिम्मेवारीमा चाहिँ आफूलाई कसरी ढाल्नुहुन्छ?
अब म मात्रै होइन कि अब सबै प्लेयरहरू चाहिँ आफैमा एउटा लाइक रिस्पोन्सिबल प्लेयर छ होइन, सबैजनाले आफ्नो बुझिराख्नु भएको छ।
हजुर।
सो भनौँ न, जसरी अघि नै भनिरहेको थिएँ, म जहाँबाट स्टार्ट गरेको थिएँ होइन, त्यहाँबाट चाहिँ यहाँसम्म पुग्नु चाहिँ I think सबै प्लेयरहरूको पनि त्यही एउटा एम छ कि उहाँहरू पनि माथि आएर उहाँहरूले पनि रिस्पोन्सिबिलिटी लिनु पऱ्यो कि सन्दिप मात्रै होइन कि हामी पनि छौँ। अब क्याप्टनलाई पनि एउटा बिलिभ हुन्छ नि कि ल पारस दाईले पनि बिलिभ हुन्छ कि सन्दिप मात्रै छैन कि मसँग अझै अझै अप्सन छन् कि जसले चाहिँ नेपालको लागि एकदम राम्रो गर्छ भन्ने छ।
हजुर। अहिले यो स्टारडम पनि कसरी ह्यान्डल गरिरहनु भएको छ तपाईँले? एकदमै सबैलाई जान्न इच्छुक छ, यति सानो उमेर छ तपाईँको होइन, कसरी ह्यान्डल गरिरहनु भएको छ?
I think easy छ एकदम, मान्छेहरूले यति धेरै माया गर्छ कि अब मलाई त्यस्तो केही फिल पनि हुँदैन कि म चाहिँ लुकेर हिँड्नुपर्ने अथवा यताउता गरेर हिँड्नुपर्ने, सबैको त्यस्तै माया छ, अब सबैले बुझ्नुहुन्छ होइन नेपालमा अब खास गरी।
हजुर।
सो एकदम इजी छ मेरो लागि चाहिँ।
अब विश्वकप सुरु हुँदैछ होइन, यहाँले यसअघि पनि भन्नुभएको थियो विश्वकपमा 10वटा मात्रै देश हुनु दुर्भाग्य हो भनेर।
खासमा के भएको थियो भने अब क्वालिफायरमा चाहिँ स्पोर्ट चाहिँ अलिक कम भयो होइन, अर्को जुन वर्ल्ड कपमा जाने टिमहरूको I think 6वटा त्यो क्वालिफायरबाट 4वटा एटलिस्ट 4वटा कि 6वटा टिम गरेको भए I think 14 टिम्सको वर्ल्ड कप हुने भए, एटलिस्ट 14देखि 16 टिम्सको वर्ल्ड कप हुने भए I think. किनभने अब भनौँ न यो 4 वर्षमा आउने एकचोटि प्रतियोगिता हो होइन, अब एक टिम्सको त त्यत्तिकै पनि अब च्याम्पियन्स ट्रफी भइहाल्छ होइन, अब दुई टिम थपेर वर्ल्ड कप गर्नु भनेको I think अब जति प्लेयरहरू जसले चाहिँ एकदम खेल्ने इच्छा हुन्छ होइन, वर्ल्ड कप खेल्ने इच्छा हुन्छ, उहाँहरूको सपना एकदम कस्तो टुटेको जस्तो लाग्छ होइन।
हजुर।
अब किनभने एकदम इट्स अब एउटा हरेक क्रिकेट प्लेयरको एउटा इच्छा हुन्छ कि म वर्ल्ड कप खेलौँ भन्ने होइन। सो मेरो पनि त्यही छ इच्छा अब, तर भनेर मात्रै हुँदैन।
यहाँको एउटा मध्यरातमा एउटा ट्विट आएको थियो होइन, स्टेटस आएको थियो, नेपाली क्रिकेटको विषयमा चिन्ता व्यक्त गर्नुभएको थियो होइन। अब अहिले पनि नेपाली क्रिकेटको अवस्था कस्तो देख्नुहुन्छ, तपाईँलाई खासमा के चिन्ता लागिरहेको छ?
I think अब भनौँ न अब जुन तरिकाले अब सबैलाई थाहा छ हाम्रो न बोर्ड छ न केही छ होइन, अनि जुन तरिकाले अहिले सबै कुराहरू चलिरहेको छ I think अलि हर्ट हुन्छ यो कुराहरूले। किनभने अब मलाई यदि if you अब मलाई साइडमा लगाउनुहुन्छ भने होइन, सबै प्लेयरहरू चाहिँ एकदम स्थिति चाहिँ अलि गाह्रै नै छ, अब पाउनुपर्ने कुराहरू पनि पाउँदैन। अब कति प्लेयरहरू चाहिँ विदेशतिर पलायन हुनुपर्छ होइन, अनि फेरि सबै अब हाम्रो फ्यान्सहरूले यति माया गर्नुहुन्छ कि उहाँहरूले सोधिराख्नुहुन्छ कि किन विदेशतिर गयो प्लेयरहरू, किन यताउता जान्छ होइन। अब हाम्रै कन्ट्रीमा अहिले त्यो अपर्च्युनिटी भनौँ न अब त्यति धेरै भइरहेको छैन कि अब प्लेयरले आफूले कसरी फ्यामिली सर्भाइभ गर्ने, किनभने हामी हार्डली वर्षमा एक दुईवटा टुर्नामेन्ट पाउँछौँ।
हजुर।
यदि हामी we are very thankful to corporate sector होइन, उहाँहरूले अब जसरी पिपिएल, इपिएल, डिपिएल भइरहेछ, उहाँहरूले गर्दा चाहिँ प्लेयरहरूले अलि चाहिँ अर्निङ गर्छ, नत्र if you like हुन्छ नि त्यो सबै हटाइदिनुहुन्छ भने प्लेयरहरूको अर्निङ पनि केही छैन, and still they are doing really good for कन्ट्रीको लागि होइन। अनि हार्डली वर्षमा चाहिँ उहाँहरूले चाहिँ हार्डली भनौँ न अब हाम्रो डेली अलाउन्स पनि कति हुन्छ कसैले थाहा छैन, एकदम विक छ होइन। अनि त्यसमा पनि हामीले त्यो खाने खर्चहरू यताउता सबै गर्नुपर्छ। हामी भन्नाले म एउटा हाम्रो टिमको बारेमै कुरा गरिरहेको होइन, अब खाने खर्चहरूमै जान्छ।
हजुर।
अनि फर्केर आउँदा चाहिँ अब भनौँ न 3-4 महिनामा एउटा टुर हुन्छ, 10-20 हजार रुपियाँ ल्याएर घरमा दिन मिल्छ ओन्ली। अब त्यो पनि एउटा दर्दनाक स्थिति हो, किनभने अब भनौँ न अब प्लेयरहरूले कसरी फ्यामिली सर्भाइभ गर्ने, अनि विदेशतिर जाँदा चाहिँ सबैजनाको एउटा अब साउट आउट गर्छन् कि किन गयो यो प्लेयर, कसरी गयो। अब बिचरा अब उसले फ्यामिली सर्भाइभ गर्नु नसके उसँग केही अप्सन नै हुँदैन होइन। अब एटलिस्ट एउटा बोर्ड भइदिएको भए, एउटा वेल तरिकाले जुन हुन्छ नि एउटा स्ट्रक्चर, हाम्रो डोमेस्टिक स्ट्रक्चरदेखि नै अब स्कुल लेभलदेखि नै राम्रो भएको भए हाम्रो अब अहिले नै यति धेरै प्लेयर हुन्थ्यो कि अब हेरौँ न हामी फर्स्ट क्लास क्रिकेट नै खेल्दैनौँ अहिलेदेखि नै, अहिले पनि खेलिरहेको छैनौँ होइन। So it feels really bad कि हामी अहिले पनि फर्स्ट क्लास क्रिकेट खेलिरहेको छैनौँ। र त्यो एउटा जुन भनौँ न अब त्यो डोमेस्टिक स्ट्रक्चर चाहिँ एकदम राम्रो भइदियो भने अझै पनि, किनभने म आफै एउटा उदाहरण हो कि मैले अहिलेसम्म डोमेस्टिक गेम खेलेको छैन नेपालको, म आजसम्म एउटा पनि डोमेस्टिक गेम खेलेको छैन होइन, जुन एउटा बोर्ड अथवा एसोसिएसनको अन्डरमा हुन्छ होइन। त्यो भएको भए सायद मलाई पनि अलिक राम्रो लाग्थ्यो, किनभने त्यति बेला हुन्थ्यो प्लेयरहरूले केही न केही अर्निङको साधन हुन्थ्यो, किनभने at the end of the day you need something to survive your family है।
अबको नेपालले अब एक बाँकी रहेको 3 वर्ष होइन, जुन हामी ओडिआई मान्यता पाएका छौँ र यो बिचमा हामीले T20 world cup qualifiers पनि खेल्दैछौँ, कतिको महत्त्वपूर्ण समय ठान्नुहुन्छ?
अब हरेक गेम मेरो लागि त एकदम, अब मेरो लागि मात्रै होइन सबै प्लेयरहरूको लागि एकदम इम्पोर्टेन्ट छ, किनभने वर्ल्ड T20 क्वालिफायर्स अब जुन एसिया क्वालिफायर्स हुन्छ अनि त्यसपछि ग्लोबल क्वालिफायर हुन्छ। I think hopefully हामी वर्ल्ड कप खेल्छौँ, मलाई चाहिँ एकदम विश्वास छ होइन। अब सबै प्लेयरहरू एकदम राम्रो अब टचमा छन् होइन, अब सबैले एकदम मेहनत गरिरहेको हुन्छन् भने नि अब केही साधन नहुँदा पनि अब कति अब भनौँ न अब लाइक कति प्लेयरहरूसँग ब्याट पनि हुँदैन बिचरा, हाम्रो कति प्लेयरहरूसँग राम्रो ब्याट पनि हुँदैन होइन। त्यस्तो समय स्थितिमा पनि उहाँहरूले एकदम आफ्नो मेहनत गर्छन्, पसिना बगाउने होइन। त्यो यति धेरै अब म कसै भनौँ एकदम हार्टली नै हुन्छ नि, एकदम यस्तो माया लाग्छ। अब यति एप्रिसिएट गर्छु उहाँहरूलाई जुन उहाँहरूको एफर्ट छ एकदम, like you can't even imagine condition प्लेयरहरूको चाहिँ।
सरकारवाला निकायलाई के भन्नुहुन्छ?
त्यही भने नि अब एकचोटि ध्यान जाओस्, अब क्रिकेटको राम्रो स्ट्रक्चर भइदियोस्। यदि हामी नेक्स्ट लेभलमा हामी भनौँ न क्रिकेटले यति धेरै राम्रो रिजल्ट दिइरहेको छ होइन, नेक्स्ट लेभलको लागि सोचिरहेछौँ भने हाम्रो सुरुदेखि नै त्यो स्ट्रक्चर चाहिँ एकदम इम्पोर्टेन्ट छ कि हाम्रो राम्रो हुनु पर्यो होइन, ग्राउन्डहरू हुनु पर्यो राम्रो होइन। अब खेल्नको लागि अब भनौँ न खेल्नको लागि पिच छैन, अब केही पनि छैन, अब हामी अरू कामहरूको लागि गइरहेको हुन्छौँ होइन, पिचै छैन, अब अरू काम गरेर फाइदै भएन नि होइन।
तपाईँ जब इन्टरनेसनल म्याचहरू खेल्नुहुन्छ होइन, इन्टरनेसनल लिगहरू खेल्नुहुन्छ र हाम्रो नेसनल टिममा फर्किनुहुन्छ नि, हामीले पाउने सेवा सुविधाको बारेमा हेर्दा कस्तो फिल हुन्छ सन्दिप?
अब म त्यसलाई इग्नोर पनि गर्न सक्दिनँ किनभने म गएकै त्यसैको थ्रुबाट गएको छु होइन।
हजुर।
अब त्यसलाई त्यो नेग्लेक्ट पनि गर्न मिलेन होइन। तर अब के भनौँ, अब त्यो म अस्ति पनि अब भनौँ न लास्ट म्याच थियो हाम्रो, अनि सोचिरहेको थिएँ अब त्यो ग्राउन्डमा हेर्दा आज यो लास्ट गेम हो यहाँ, अनि फेरि नेपालमा फर्किँदा हाम्रो त्यही स्थिति हो होइन। अब टियुको ग्राउन्ड हेर्दा मैले सुनेअनुसार होइन, मैले खेलेपछि त टियुको कन्डिसन पनि राम्रो छैन होइन टियु ग्राउन्डको, तर मैले सुनेअनुसार पहिला used to be really good होइन, तर अहिले चाहिँ त्यो स्थिति पनि छैन। तर लास्ट गेम अब अस्ति नै आइपिएलको चलिरहँदा मैले त्यही सोचिरहेको थिएँ कि अब यहाँको ग्राउन्डहरू हेर्दा अब अनि हाम्रो नेपालको ग्राउन्ड हेर्दा त्यो भन्छ नि जमिन आसमानको फरक होइन, त्यस्तो छ एकदम होइन। अब त्यहाँ गएर पनि अब के गर्ने, तर स्टार्ट नै अब मैले त्यहीँबाट गरेको थिएँ, so I don't have to ignore त्यो कुराहरू चाहिँ। तर अब भनौँ न त्यही पनि अलि राम्रो भइदियो भए हुन्छ नि, एउटा प्लेयरको इच्छा नै हुन्छ कि अब त्यसले एउटा राम्रो वातावरण पाइदियोस् खेल्नको लागि, किनभने अब तपाईँले कन्ट्रीको लागि यति धेरै गर्नुहुन्छ, तपाईँ पनि कन्ट्रीसँग एक्सपेक्ट त गरिहाल्नुहुन्छ ओभियसली, हजुरले कन्ट्रीबाट केही न केही त एक्सपेक्ट गर्नुहुन्छ होइन। तर त्यो चाहिँ एकचोटि भइदिएको भए I think हामी एकदम थ्याङ्कफुल हुन्छौँ।
अब समग्रमा अहिलेसम्मको यहाँको जर्नीलाई कसरी समीक्षा गर्नुहुन्छ, एउटा ब्रिफमा गर्नु पर्यो भने?
ठिकै रह्यो अहिलेसम्म, एकदम राम्रो भइरहेछ होइन। There are lot of ups and down in between, कहिले राम्रो हुने नराम्रो पनि हुने, तर अहिले ओभरअल हेर्दा चाहिँ I think journey has been wonderful so far, किनभने त्यो एउटा जुन भनौँ न मोमेन्टमहरू पाइरहेको छु, एक्सपोजरहरू पाइरहेको छु, र जुन तरिकाले अहिलेसम्म ओभरअल भनौँ न अब गेमहरू खेल्दा चाहिँ एभरेजहरू जति पनि हुन्छ एकदम राम्रो छ अहिलेसम्म, र खुसी छु। किनभने हेर्नुहोस् अब 8-10 गेम खेल्दा 1-2 गेममा त तलमाथि भइहाल्छ होइन, तर त्यो 1-2 गेममा कसरी तलमाथि भयो त्यो पनि हामी अब भिडियोमा हुन्छ कि कसरी हुन्छ त्यो हामी हेरिरहन्छौँ, र जतिसम्म हुन्छ अब सुधार गर्ने हाम्रो साधनहरू एकदमै थोरै छ नेपालमा, तर पनि हामी ट्राई गर्दैछौँ।
अब अहिलेसम्म सन्दिपलाई म एउटा अलिकति रमाइलो प्रश्न सोध्नु, अलिकति केही पर्सनल पनि होला होइन, सन्दिप लामिछानेको वर्षको कमाइ कति हुन्छ अहिले?
खै त्यसो क्यालकुलेट चाहिँ गरेको छैन, खै त्यसो क्यालकुलेट नै के रमन दाइले सोध्नु पर्ला।
अनुमानित कति कमाउनुहुन्छ? सबै हिसाबको जिम्मा रमन दाइलाई दिनुहोस्।
हजुर रमन दाइले गर्नुहुन्छ।
आफूले क्यालकुलेट गर्नुभयो, अन्दाज हुन्छ नि अब सबैजनाले सन्दिप लामिछानेले कति कमाउनुहुन्छ त भनेर सोध्यो भने।
खै त्यस्तो मलाई अनेस्टली त्यति धेरै थाहा हुँदैन होइन, किनभने म चाहिँ एकदम गेमतिरै ध्यान हुन्छ मेरो।
हजुर।
म कहिले पनि त्यो भनौँ न म पैसाको पछाडि कहिले पनि भाग्ने मान्छे होइन म, किनभने हजुरले कामको लागि भाग्नुहुन्छ भने पैसा हजुरको पछाडि त्यत्तिकै आउँछ होइन। अनेस्ट भएर तर काम गर्नु पर्यो आफ्नो होइन, जति पनि तपाईँ एकदम इमान्दार पनि हुनुपर्छ त्यो कामहरूको लागि। जति इमान्दार भएर हजुरले सच्चा मनले यदि काम गर्नुहुन्छ भने मेबी हुनसक्ला हजुरको बाटोहरू हुन्छ नि, ढोकाहरू कति पनि बन्द हुन्छ, तर यदि इमान्दार भएर काम गर्यो भने कुनै न कुनै दिन हजुरको ढोकाहरू चाहिँ खुल्दै जान्छ।
यहाँ एकदम बाइकको सोखिन हुँदो रहेछ, भर्खरै पनि नयाँ बाइक हामीले देखिरहेका थियौँ। कति छ अहिले तपाईँसँग साधनहरू चाहिँ के के छ?
मसँग दुई तिनवटा बाइक छ अनि एउटा कार छ, त्यही हो।
यहाँले क्रिकेट खेलेर कमाइसकेपछि त्यस्तो केही जोड्नु भएको छ, सम्पत्ति घर यस्तो केही किन्नु भएको छ?
अहिले लिएको छैन, म प्लानमै छु अहिले, अब बिस्तारै बिस्तारै लिँदै गरौँला भनेर, एउटा राम्रो समयमा फ्री भएर हुन्छ नि, एउटा एकदम रिल्याक्स भएर, त्यस्तो हतार चाहिँ छैन अहिले।
अन्त्यमा यहाँलाई, यहाँको एकदमै धेरै समर्थक छन्, त्यसमा पनि अब केटी समर्थकहरू, महिला फ्यानहरू पनि उत्तिकै हुनुहुन्छ। सन्दिप लामिछाने चाहिँ कसैको प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ त्यस्तो चाहिँ छ होला, खै थाहै छैन,
भनेपछि प्रेममा हुनुहुन्छ तपाईँ।
खै थाहा छैन अहिले त छैन त्यस्तो चाहिँ।
हस्, thank you very much.
Thank you very much.